सबैलाई नमस्ते, म हुम थापा मगर। यहाँहरू समक्ष आज म यो सानो जानकारीमूलक प्रस्तुति लिएर उपस्थित भएको छु। यो प्रस्तुति केसँग सम्बन्धित छ भने डिजिटल लर्निङ र डिजिटल लर्निङलाई चाहिँ कसरी यसको नेगेटिभ इम्प्याक्ट पनि हुनसक्छ हाम्रो बालबच्चाको सिकाइमा भन्ने सन्दर्भमा रहेको छ। यो एनालाइसिस, यो विचार, यो पर्सपेक्टिभ मेरो आफ्नो चाहिँ होइन। एउटा कारखाना भन्ने संस्था छ, त्यो संस्थाको सिइओ हुनुहुन्छ पवित्र बहादुर गौतम। उहाँको आइडिया हो यो, उहाँको विचार हो र यो विचार चाहिँ मलाई पनि एकदमै ऱ्यासनल लागेको हुनाले, लजिकल लागेको हुनाले यहाँ समक्ष सेयर गर्न गइरहेको छु। यो विचार सेयर गर्ने पवित्र बहादुर गौतम भन्ने व्यक्ति कारखाना भन्ने एउटा प्राइभेट संस्था छ जसले चाहिँ पठन पाठन अथवा सिकाइको क्षेत्रमा काम गर्ने गर्दछ। यहाँहरूले त्यो संस्थाको बारेमा जानकारी लिनका लागि इच्छुक हुनुभयो भने कारखाना.एजिया भनेर टाइप गर्नुभयो भने त्यो सर्च गरेपछि वेबसाइटमा पुग्नुहुनेछ र वेबसाइट थ्रु धेरै इन्फर्मेसनहरू पाउनुहुनेछ। उहाँले लेख्नुहुन्छ, त्यो संस्थाको सिइओले लेख्नुहुन्छ, के लेख्नुहुन्छ भने आजकल शिक्षाको बहसमा डिजिटल लर्निङलाई एउटा डिफल्ट सोल्युसन जस्तै बनाइएको छ। डिभाइसेस, एप्स र एआई टुल्सलाई लर्निङको एक्सिलेटर भनिन्छ। केही हदसम्म यो सत्य पनि हो। प्रविधिले एक्सेस र स्केलेबिलिटी त बढाएको छ, तर यहाँ एउटा बिर्सनै नहुने सत्य छ, Technology is an amplifier. यसले राम्रो बानीलाई झन राम्रो बनाउँछ र खराब बानीलाई एक्सपोनेन्सियल्ली घातक बनाइदिन्छ। यहाँनिर के कुरालाई उहाँले जोड दिनुभएको छ भने चाहिँ technology is an amplifier. Technology प्रविधि भनेको एम्प्लिफायर मात्रै हो। यसले कुनै पनि कुरालाई एक्सिलेट गर्नको लागि अथवा एम्प्लिफाई गर्नको लागि, बढाउनका लागि यो प्रयोग गर्न सकिन्छ। भन्नुको मतलब यसले राम्रो बानीलाई झन् राम्रो बानी बनाउँछ नै अवश्य पनि, तर एट the same time हाम्रो खराब बानीलाई पनि यसले एक्सपोनेन्सियल्ली एकदमै ड्रास्टिकल्ली झनै घातक बनाइदिन्छ। मसँग सपोज धेरै मेरा बानीहरू नराम्रा छन् भने त्यो नराम्रो बानीलाई झनै नराम्रो नराम्रो बनाइदिँदै लान्छ technology. So we are to be cautious enough to use our gadgets, to use the technology available to us होइन भन्ने कुरालाई उहाँले जोड दिनुहुन्छ। त्यस्तै भन्नुहुन्छ उहाँले, वयस्कहरूकै व्यवहार हेर्ने हो भने पनि चित्र प्रष्ट छ। एन्डलेस स्क्रोलिङ, खण्डित अटेन्सन स्पान र डोपामाइन ड्रिभन इङ्गेजमेन्ट, यही अस्थिर इन्भाइरोमेन्टमा बालबालिकाबाट मिनिङफुल लर्निङको अपेक्षा गर्नु एउटा ठुलो जोखिम हो। उहाँले के भन्नुहुन्छ भने हामी वयस्कहरू, वयस्क मान्छेहरू नै यसरी सफर भइरहेछन् कि इन्डलेस स्क्रोलिङ, अनलिमिटेड टाइमसम्म आफ्नो मोबाइललाई स्क्रोल गरिराख्नुहुन्छ, जसले गर्दा उहाँको अटेन्सन स्पान, फोकस गर्ने क्यापासिटी चाहिँ डिग्रेड भएको छ, बिग्रिएको छ, अटेन्सन स्पान एकदमै खण्डित भएको छ। डोपामाइन ड्रिभन इङ्गेजमेन्ट, जे कुरा अलि रमाइलो जस्तो लाग्छ त्यो कुरामा मात्र इङ्गेज हुने बानीले गर्दा हाम्रो एडल्टहरू नै अथवा वयस्क मान्छेहरू नै प्रभावित भइराखेको अवस्थामा बालबच्चाहरू त झन् स्वतः स्वाभाविक रूपले प्रभावित हुन्छन्। त्यसो भएको हुनाले हामी चाहिँ अलिक सचेत हुनुपर्छ भन्ने कुरालाई उहाँले जोड दिनुभएको छ। फेरि उहाँ भन्नुहुन्छ, वैज्ञानिक अध्ययनहरूका अनुसार हेभी स्क्रिन एक्सपोजरले अटेन्सन फ्रागमेन्टेसन निम्त्याउँछ। जब लर्निङ स्ट्रक्चर र कग्नेटिभली डिमान्डिङ हुँदैन, डिजिटल टुल्सले शिक्षा होइन डिस्ट्र्याक्सनलाई बढी एम्प्लिफाई गर्छ। मैले अगाडि भनेको जस्तै उहाँले त्यही नराम्रो कुरालाई पनि यसले एम्प्लिफाई गर्छ है भन्ने कुरालाई जोड दिनुभएको छ। हेभी स्क्रिन एक्सपोजरको कारणले गर्दा हाम्रो छोटो अटेन्सन, ध्यान दिन सक्ने क्षमता चाहिँ घट्दै घट्दै जान्छ। पहिला मैले एक घन्टासम्म एउटा कामलाई ध्यान दिएर गर्न सक्थेँ भने जति म डिजिटल एक्सपोजर मेरो बढी हुन्छ त्यति मेरो त्यो ध्यान दिने टाइम ड्युरेसन घट्दै घट्दै जान्छ भनेर उहाँले भन्नुहुन्छ। जब लर्निङ स्ट्रक्चर र कग्निटिभली डिमान्डिङ हुँदैन, अब हामी एकदमै अटेन्सन मेरो लामो छ, मैले लामो समयसम्म कुनै पनि कुरालाई, विषयवस्तुलाई ध्यान दिन सक्छु भन्नुको मतलब त्यो learning is demanded my cognition, मेरो कग्निसनले डिमान्ड गरिरहेछ र म सिकिरहेको छु।
यदि मेरो अटेन्सन स्पान छैन, मैले 5 मिनटभन्दा बढी ध्यान दिन सक्दैन भन्नुको मतलब that is not demanding for me in a cognitive way. Cognitive वेमा त्यो डिमान्डिङ छैन, म मेरो लागि इन्ट्रेस्टिङ छैन अथवा म इन्ट्रेस्टेड छैन। त्यसो भएको हुनाले मेरो झन् डिस्ट्र्याक्सनलाई यो डिजिटल ग्याजेट्सहरूले एम्प्लिफाई गर्दै लान्छ, बढाउँछ भन्ने कुरालाई उहाँले भन्नुभएको छ। फेरि भन्नुहुन्छ उहाँ, रोबर्ट बिजोकको डिजायरेबल डिफिकल्टी सिद्धान्तले भन्छ, सजिलो र स्मुथ महसुस हुने सिकाइ दिगो हुँदैन। हामी जुन कुरा इजिली कुनै पनि मेहनत बिना, कुनै पनि एकदमै फोकस बिना अथवा हाम्रो अलि मेहनत बिना, अलि लगाव बिना हामीले इजिली सिक्ने कुरा that can not be long lasting, त्यो लङ लास्टिङ हुन सक्दैन भनेर रोबर्ट जगको भनाइलाई उहाँले उद्धृत गर्नुभएको छ। प्रविधिले सिकाइलाई यति सजिलो बनाइदिन्छ कि हाम्रो दिमागले गहिरो प्रोसेसिङ गर्नै छोडिदिन्छ। हामीलाई प्रोडक्टिभ भएको भ्रम हुन्छ, इल्युजन अफ कम्पिटेन्स त हुन्छ, तर वास्तविक ज्ञान चाहिँ लङ टर्म मेमोरीमा बस्दैन। उहाँले के भन्नुहुन्छ भने चाहिँ जब कुनै पनि सिकाइ मेहनत गरेर सिक्दैनौँ अथवा मेहनत नगरेरै सिक्छौँ, सजिलो तरिकाले इजिली सिक्छौँ, त्यो सिकाइ हाम्रो लागि दिगो हुँदैन। भन्नुको मतलब आजभोलि तपाईँ हामीले सिक्ने चिजहरू हामीले इजिली सिकिरहेछौँ। पहिला पहिलाका मान्छेहरूले जसरी मेहनत गरेर सिक्नुहुन्थ्यो, एकदमै ध्यान दिएर मात्रै सिक्नुहुन्थ्यो, त्यसरी हामीले सिकेको छैनौँ। Why? Because of the devices, gadgets we use in our learning. हाम्रो सिकाइमा हामीले प्रयोग गर्ने ग्याजेट्सहरू, डिभाइसेसहरू, होइन, टुल्सहरूको कारणले गर्दा हामीले इजिली सिकिरहेछौँ। भन्नुको मतलब इजिली सिकेको कुरा हाम्रो लागि दिगो हुन सक्दैन। सर्टेन समयपछि यो फेड आउट भएर जान्छ भन्ने कुरालाई उहाँले फेरि यहाँनिर थप जोड दिनुभएको छ। समस्या प्रविधिमा मात्र होइन, समस्या हाम्रो कग्नेटिभ डिसिप्लिन र इन्टेन्सनमा छ। डिजिटल टुल तब मात्र शक्तिशाली हुन्छ जब यसलाई एउटा बलियो थिङ्किङ स्ट्रक्चर र निर्देशित उद्देश्यसँग जोडिन्छ। अन्यथा यो लर्निङ यो आवरणमा सजिएको डिस्ट्र्याक्सन डेलिभरी सिस्टम मात्र हो। उहाँले के भन्नुहुन्छ भने चाहिँ समस्या ग्याजेटमा, टेक्नोलोजीमा समस्या छैन, समस्या चाहिँ हाम्रो कग्नेटिभ डिसिप्लिन, हाम्रो चाहिँ कग्निसनलाई हामीले अनुशासनको कसीमा कतिसम्म बाँध्न सकेका छौँ अथवा आफूले आफूलाई अनुशासित कतिको बनाएको छौँ त, त्यसमा भर पर्छ। समस्या त्यहाँनिर हो, हाम्रो इन्टेन्सनमा हो समस्या। डिजिटल टुललाई हामीले हाम्रो कामको लागि, हाम्रो उद्देश्यको लागि, सर्टेन उद्देश्यको लागि, सर्टेन अब्जेक्टिभको लागि, सर्टेन पर्पोजलाई फुलफिल गर्नको लागि प्रयोग गरेका छौँ कि छैनौँ? यदि गरेका छौँ भने we don't have problem so far. यदि छैनौँ भने हामीसँग समस्या छ, हाम्रो यो डिसिप्लिनमै समस्या छ। त्यसो भएको हुनाले यसलाई निश्चित उद्देश्यका लागि मात्र प्रयोग गर्नुपर्छ। त्यसरी एन्डलेस स्क्रोल यसो यसो गरेर स्क्रोल गरेको गरी गरेर हामीले समय व्यतीत गर्नु हुँदैन। यदि त्यसो गऱ्यौँ भने त्यसरी स्क्रोल गर्दै गर्दा कुनै न कुनै कुरा त हामीले अटोमेटिकली सिकिराखेका हुन्छौँ, तर त्यो सिक्नु भनेको त्यो दिगो हुँदैन, त्यो सिकाइ दिगो हुँदैन। त्यसो भएको हुनाले त्यो सिकाइबाट हामीले हाम्रो जीवनमा जति बेनिफिट लिनुपर्ने हो त्यति बेनिफिट लिन सक्दैनौँ भन्ने कुरालाई उहाँले जोड दिनुभएको छ। त्यसरी सिकेको फगत त्यो सिकाइ होइन, सिकाइ त्यो होइन, फगत त्यो डिस्ट्र्याक्सन डेलिभरी सिस्टम मात्रै हो भनेर उहाँले भन्नुहुन्छ। त्यसैले अबको प्रश्न कति धेरै डिजिटल टुल्स प्रयोग गर्ने भन्ने हुनु हुँदैन। प्रश्न त कसरी कग्नेटिभ डिसिप्लिन निर्माण गरेर मात्र डिजिटल टुल्स युज गर्ने भन्ने हो भनेर उहाँले भन्नुहुन्छ। किनकि बिना सिकाइ, बिना फोकस सिकाइ हुँदैन, बिना डिसिप्लिन चिन्तन हुँदैन, बिना इन्टेन्सन प्रविधि केवल एक नोइज मात्र हो, एक हल्ला मात्र हो, एक ध्वनि प्रदूषण मात्र हो भन्ने कुरालाई उहाँले जोड दिनुहुन्छ। मलाई एकदमै राम्रो लाग्यो। उहाँको पवित्र बहादुर गौतम कारखानाको सिइओको यो बुझाइ, यो पर्सपेक्टिभ, उहाँको यो रिडिङ तपाईँलाई कस्तो लाग्यो? तपाईँले आफ्नो विचार, आफ्नो पर्सपेक्टिभ सेयर गर्न चाहिँ नछुटाउनु होला है त। Thank you.